दार्चुला पावर लिमिटेड, मध्य चमेलिया जलविद्युत आयोजना।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको कविताका हरफले भने झैँ नेपाल पाखा पखेरा, प्राकृतिक सुन्दरता र जल सम्पदाले भरिपूर्ण मुलुक हो। जलस्रोतको दृष्टिले विश्वमै धनी देशमध्येको नेपालमा 6000 भन्दा बढी नदीनाला रहेका छन्। विशेष गरी हिमालय क्षेत्रबाट उत्पन्न हुने हिम नदीहरू नेपालका जलस्रोतको प्रमुख आधार हुन्। यी नदीनालाले देशको ऊर्जा आवश्यकता पूरा गर्नको लागि जलविद्युत उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। नेपालमा करिब 83,000 मेगावाट विद्युत उत्पादन गर्ने सम्भाव्यता रहेको बताइन्छ। सोमध्ये करिब 42,000 मेगावाट विद्युत उत्पादन आर्थिक रूपमै सम्भाव्य रहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। विक्रम सम्वत 1968मा 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत आयोजनाबाट सुरु भएको नेपालको जलविद्युत विकासको यात्रामा हालसम्म करिब 4000 मेगावाट विद्युत उत्पादन भइसकेको छ। एकातिर विद्युतको घरेलु माग बढ्दो छ भने अर्कोतिर अन्तर्राष्ट्रिय विद्युत व्यापार पनि सँगसँगै अगाडि बढिरहेको छ। नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको आगमन पश्चात नै विद्युत उत्पादनले तीव्रता पाएको हो। कुल विद्युत उत्पादन मध्ये अधिकांश उत्पादन निजी क्षेत्रबाट भएको छ। जलविद्युत विकासमा संलग्न कम्पनीहरूमध्ये दार्चुला पावर लिमिटेड पनि एक हो। दक्ष जनशक्ति र विद्युत उत्पादनको क्षेत्रमा दशकौंको अनुभव रहेको यस कम्पनीको जलविद्युत विकासमा अग्रणी भूमिका रहिआएको छ। दार्चुला पावर लिमिटेड जलविद्युत आयोजनामा विकास तथा सञ्चालनका लागि स्थापना गरिएको कम्पनी हो। यस कम्पनीले सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको मार्मा गाउँपालिका वडा नम्बर 2 स्थित चमेलिया खोलामा आधारित 28.30 मेगावाट क्षमताको मध्य चमेलिया जलविद्युत आयोजना निर्माण गरिरहेको छ। बहाव रन अफ the रिभरमा आधारित यो आयोजना आगामी केही वर्षभित्र निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारण लाइनमा जोड्ने कम्पनीको लक्ष्य रहेको छ।
हाम्रो यो प्रोजेक्ट चाहिँ विक्रम सम्वत 2081 साल चैत्र महिनाबाट सुरुवात भएको थियो। यो प्रोजेक्ट चाहिँ रन अफ the river टाइपको प्रोजेक्ट हो। त्यो भनेको हाम्रो नदीलाई छेकेर, बगिरहेको बहावलाई नै छेकेर पाइपलाइनको माध्यमबाट पावर हाउससम्म पुर्याएर विद्युत निकाल्ने किसिमको परियोजना हो। यसमा हाम्रो हेडवर्क्समा 32 मिटर लामो बाँध छ, हाम्रो 7.5 किलोमिटर लामो पाइपलाइन छ र त्यहाँनिर पावर हाउसमा हाम्रो 3वटा होरिजेन्टल फ्रान्सिस युनिट जडान हुनेछ। यीमध्ये हाम्रो हेडवर्क्सको काम 50% सकिसकेको छ अहिलेको अवस्थामा। अबको 6 महिनामा पावर हाउसको सिभिल वर्क सबै सकियो इलेक्ट्रोमेकानिकलको कामहरू सुरु हुने छ र त्यसको अर्को 6 महिनामा सम्पूर्ण रूपमा सकिने अवस्था छ।
कम्पनीको प्रमुख प्रवर्धक तथा लगानीकर्ता अपी पावर कम्पनी लिमिटेड हो। विद्युत क्षेत्रमा स्थापित कम्पनीको रूपमा अपी पावरले यस आयोजनामा मुख्य सेयर स्वामित्व लिएको छ र परियोजना विकासका लागि आवश्यक पुँजी लगानी गर्नेछ। आयोजनामा नेपाल ब्याङ्क लिमिटेड र नबिल ब्याङ्क लिमिटेडको ऋण लगानी रहेको छ।
यो दार्चुला पावर लिमिटेडबाट निर्माण भइरहेको आयोजना हो र यो आयोजनामा नेपाल ब्याङ्क लिमिटेड र नबिल ब्याङ्क लिमिटेड दुईटा ब्याङ्कको सहवित्तीयकरणबाट चाहिँ यो आयोजनालाई आवश्यक ऋणको चाहिँ सुविधा हामीले प्राप्त गरेका छौँ र सेयरधनीहरूको एकदमै ठुलो माया, सद्भाव र हामीप्रतिको विश्वासको कारणले करिब 400 जना जति सेयरधनीको लगानी यो कम्पनीमा परेको छ र कम्पनीको उद्देश्य चाहिँ अब हामी अबको करिब 1.5 वर्षमा हामी चाहिँ नि यो आयोजनालाई चाहिँ नि ग्रिडमा लगेर चाहिँ हामी जोड्छौँ र नेपालकै सबैभन्दा छिटो उत्पादन भएको एउटा बिजुलीको प्रोजेक्टको रूपमा चाहिँ यसलाई हामीले अगाडि बढाएर लिएर जाने हाम्रो चाहिँ नि सोच छ। नेपालबाट उत्पादन भएको बिजुलीलाई भारतको बजारमा समेत पुर्याएर देशलाई समृद्ध बनाउन सकिन्छ, बिजुलीको व्यापारलाई हामीले अगाडि बढाएर लिएर जान सकिन्छ भन्ने एउटा हाम्रो नारा हो र त्यसको लागि हामीले चाहिँ अहोरात्र हामीले काम गरिरहेको छौँ।
मध्य चमेलिया जलविद्युत आयोजनाको गन्तव्य धनगढी विमानस्थलबाट सुरु हुन्छ। धनगढी क्षेत्र नेपालको तराई भागमा पर्दछ।
यहाँको हावापानी तातो छ। गाडीमा जब अत्तरिया पार गरिन्छ त्यसपछि चुरे क्षेत्र सुरु हुन्छ। गायिका रेखा जोशी र उमेश विकको देउडा गीतले भने जस्तो धनगढीमा गाडी चढी दार्चुलाका लम्बा रोड। जब यात्रा मध्य पहाडी क्षेत्र विशेष गरी डडेलधुरा र बैतडी क्षेत्र हुँदै अघि बढ्छ। भौगोलिक उचाइ 800 देखि 2000 मिटरसम्म पुग्छ। सडकहरू घुमाउरो, साँगुरा र जोखिमपूर्ण छन्। यही क्षेत्रमा महाकाली राजमार्ग रहेको छ, जसले धनगढीलाई दार्चुलासम्म जोड्छ। कम्पनीले आयोजनाको सफलतापूर्वक निर्माण एवं सञ्चालन मार्फत देशको ऊर्जा विकास, सामुदायिक लाभ, वातावरणीय प्रभावकारिता तथा सामाजिक सुरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्य लिएको छ। आयोजना क्षेत्रको आसपास गहिरा नदी, खोँच र ठाडो पहाड देखिन्छ। यो क्षेत्र हिमाली भूभागबाट धेरै नजिक पर्दछ। अन्तत हामी पुग्छौँ मध्य चमेलिया जलविद्युत आयोजना क्षेत्रमा। बहाव रन अफ the रिभरमा आधारित यो आयोजना चमेलिया नदीको पानीबाट निर्माण गर्न लागि हो। यहाँको भूबनौट हेर्दा नदी किनारमा फराकिलो उपत्यका र माथि ठाडो पहाडहरू रहेका छन्। यहाँको उचाइ करिब 700 देखि 2200 मिटरको बीचमा पर्छ। यो ठाउँमा धेरै भौगोलिक चुनौतीहरू छन्। वर्षायाममा पहिरो, नदी कटान र बाढी एवं साँगुरा र घुमौरा सडक, यी सबै कारणले यो मार्ग नेपालको कठिन मार्गमध्ये एक मानिन्छ। तर यी सबै चुनौतीहरूका बीच आयोजना स्थल प्राकृतिक सौन्दर्यले भरिएको छ। तराईको समथर भूभागदेखि हिमाली भेगसम्मको दर्शन गराउने यो आयोजना नेपालको एक उदाहरणीय र अनुकरणीय आयोजना हो।
दार्चुला पावर लिमिटेडबाट प्रवर्धित यस 28.3 मेगावाटको मध्य चमेलिया जलविद्युत आयोजनाबाट हाल अहिले निर्माणको क्रममा स्थानीय स्तरमा 200-300 जनालाई प्रत्यक्ष रोजगारीको स्थिति हामीले निर्माण गरेका छौँ। यसले गर्दाखेरि सुदूरपश्चिमको अर्थतन्त्रमा अलिकति केही हिसाबले हामीले त्यहाँको स्थानीयको लागि अलिकति टेवा पनि, त्यहाँको जनजीविका उपार्जनको लागि आम्दानीको स्रोत पनि अलिकति हामीले टेवा पुऱ्याएका छौँ भने प्लस वातावरणको प्रभाव मूल्याङ्कन पनि न्यूनतम गर्दै त्यहाँ हामीले आयोजना निर्माण गरिरहेका छौँ। समयमै सम्पन्न गरेपछि यस आयोजनाबाट उत्पादित विद्युतको निर्यातबाट पनि अल्टिमेट गोल देशको अर्थतन्त्रलाई पनि पर्नेवाला छ। समग्र सुदूरपश्चिममा जलविद्युत उत्पादन हुनेवाला छ या उत्पादन भइरहेको आयोजनाहरूले छोटो दूरीमा विद्युत निर्यात गरी देशको ट्रेडेबल इनर्जीको आधारमा नेपालमा अर्थतन्त्रमा टेवा पुग्ने पनि विश्वास लिएका छौँ हामीले।
जलविद्युत विकासले नेपालको आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याउन सक्छ। यसले ऊर्जा आत्मनिर्भरता, औद्योगिक विकास, रोजगारी सृजना र व्यापार घाटा न्यूनीकरणमा सहयोग पुर्याउँछ। साथै यो स्वच्छ र नवीकरणीय ऊर्जा स्रोत भएकाले वातावरण मैत्री रहेको छ। प्रभावकारी नीति निर्माण, स्थिर राजनीतिक वातावरण, पर्याप्त लगानी, आधुनिक प्रविधिको प्रयोग र क्षेत्रीय सहकार्य मार्फत नेपालले आफ्नो जलविद्युत सम्भावनालाई पूर्ण रूपमा सहयोग गर्न सक्ने सम्भावना देखिन्छ। नेपालको दिगो विकासका लागि ऊर्जा र पर्यटन दुई महत्त्वपूर्ण आधार हुन्। यही दृष्टिकोणसहित अघि बढिरहेको यो आयोजना लगानी मैत्री हुनुको साथै यसले आर्थिक समृद्धि र रोजगारी सृजनामा नयाँ आयाम थप्दैछ। यो आयोजना केवल ऊर्जा उत्पादनमा सीमित छैन। यसले खप्तड, बडीमालिका जस्ता पर्यटकीय गन्तव्यहरू तथा सो क्षेत्रका वनस्पति र जीवजन्तु, फ्लोरा एन्ड फौनाको पर्यावरणीय प्रभाव न्यूनीकरण गर्दै पर्यटन प्रवर्धनमा योगदान पुर्याउने लक्ष्य लिएको छ। आयोजनाको कुल लागत 5 अर्ब 66 करोड रुपैयाँ रहेको छ, जसमा 4 अर्ब 24 करोड 50 लाख ऋण लगानी रहेको छ भने 1 अर्ब 41 करोड 50 लाख पुँजी लगानी रहेको छ। निर्धारित समय सीमाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ आयोजनाको काम तीव्र गतिमा अघि बढिरहेको छ। भौगोलिक रूपमा चमेलिया र अपर चमेलियाको बीचमा पर्ने मध्य चमेलिया आयोजनाको आधुनिक प्रसारण लाइन तथा सब स्टेसन संरचना निर्माण भइरहेका छन्। उत्पादन भएको विद्युतलाई भारततर्फ निर्यात गर्ने योजना अघि बढाइएको छ। विशेष गरी उत्तराखण्ड हुँदै पिथौरागढ बरेली क्षेत्रसम्म विद्युत आपूर्ति गर्ने लक्ष्य रहेको छ। आयोजनालाई जनसहभागितामा आधारित बनाउन मुक्तिनाथ क्यापिटल मार्फत आइपिओ सेयर निष्कासन गर्ने तयारी भइरहेको छ, जसलाई पछि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत गरिनेछ। आयोजनाको डिजाइन डिस्चार्ज 25.17 घनमिटर प्रति सेकेन्ड रहेको छ। 9.66 मिटर अग्लो बाँध चमेलिया नदी र घट्ने खोलाको दोभानमा अवस्थित रहनेछ। आयोजनामा 7350 मिटर लामो हेडरेस पाइप, 580 मिटर लामो सुरुङ र 145 मिटर लामो पेनस्टक पाइप मार्फत पानीलाई विद्युत गृहमा पुर्याइनेछ। आयोजनाबाट उत्पादित विद्युत 8 किलोमिटर लामो 132 केबी प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणको बलाञ्च सब स्टेसनमा जोडिनेछ, जसको लागि अपी पावर लिमिटेडको विद्यमान डबल सर्किट प्रसारण लाइन नै प्रयोग गरिनेछ। आयोजनाको निर्माण कार्यलाई विभिन्न 7वटा प्याकेजमा ठेक्का सम्झौता गरी अघि बढाइएको छ। सिभिल कार्यको 3वटा प्याकेज मध्ये पहिलो प्याकेजको निर्माण कार्यको जिम्मेवारी ग्वालेक निर्माण सेवा प्रणालीलाई दिइएको छ भने दोस्रो प्याकेजको निर्माण कार्यको जिम्मेवारी लट्टीनाथ कन्स्ट्रक्सन कम्पनी प्रणालीलाई दिइएको छ। प्याकेज 1 अन्तर्गत हेडवर्क्सको सिभिल संरचना, 4000 metre pipe alignment, surge riser alignment र सर्ज ट्याङ्क सम्बन्धी कार्यहरू रहेका छन् भने प्याकेज 2 अन्तर्गत 4000 मिटरदेखि 7350 सम्मको पाइप अलाइनमेन्ट र सब स्टेसन निर्माण रहेका छन्। प्याकेज 3 अन्तर्गत विद्युत गृह र टेलरेसको भौतिक संरचना निर्माण रहेका छन्, जुन कार्य मकालु डेभलपर्स प्रणाली मार्फत भइरहेको छ। प्याकेज 4 अन्तर्गतको प्रसारण लाइन निर्माण सम्बन्धी कार्य मकालु डेभलपर्स प्रणालीले, त्यस्तै प्याकेज 6 अन्तर्गतको क्याम्प तथा अन्य सुविधा निर्माण सम्बन्धी कार्य लटिनाथ कन्स्ट्रक्सन कम्पनी प्रणालीले गरिरहेको छ भने प्याकेज 7 अन्तर्गतको इलेक्ट्रोमेकानिकल सामग्रीको आपूर्ति तथा जडान कार्य गेपर्ट हाइड्रो इन्डियाले गरिरहेको छ, जस अन्तर्गत डिजाइन, निर्माण, आपूर्ति, जडान, विद्युत उत्पादन तथा परीक्षण सञ्चालन लगायतका कार्यहरू रहेका छन्। आयोजनाबाट विक्रम सम्वत 2084 साल जेठभित्र विद्युत उत्पादन थाल्ने कम्पनीको लक्ष्य रहेको छ। आयोजनाको वार्षिक औसत ऊर्जा उत्पादन क्षमता 1,91,00,352 मेगावाट घण्टा अर्थात् 19,13,52,000 युनिट रहेको छ। यो आयोजना अपी पावर लिमिटेडको 8औं आयोजना हो। यसअघि कम्पनीले 8.5 मेगावाट क्षमताको नौगढ जलविद्युत आयोजना, 8 मेगावाट क्षमताको अपर नौगढ जलविद्युत आयोजना, 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजना, 1 मेगावाट क्षमताको ढल्केबर सोलर आयोजना, 1 मेगावाट क्षमताको सिमरा सोलर आयोजना, 4 मेगावाट क्षमताको चप्पुर सोलर आयोजना र 8 मेगावाट क्षमताको परवानीपुर सोलर आयोजना निर्माण गरिसकेको छ।